Hello guys, good morning. Hello, nga Riska Gurung, AKA this is Aka, and welcome back to my new video. Good morning guys, अहिले चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ 5:45 भयो अनि हामी चाहिँ रुममा छौँ। अनि हामी चाहिँ आज यो रुमको लास्ट डे हो। हामी चाहिँ आज पोखरा जाँदैछौँ। Oh my God, हामी 3 महिनापछि पोखरा जाँदैछौँ। अनि अब हामी यो कोठामा आउँदैनौँ। अब फर्दर त के हुन्छ थाहा छैन, अहिलेको लागि चाहिँ हामी आउँदैनौँ है भनौँ यो कोठाको लागि। अनि we gonna miss this room अति नै। अनि त्यही हो, अब चाहिँ मर्निङ मर्निङ भ्लग स्टार्ट गरेको छु मैले। अब चाहिँ हामी सोह्रखुट्टेबाट बसमा चढ्ने अनि त्यहाँ जान्छौँ इनड्राइभमा। हामी चाहिँ सोह्रखुट्टेबाट गाडीमा चढ्ने हो अनि त्यहाँसम्मको चाहिँ अब काठमाडौँ भ्याली नै हेर्न पायो नि त। अब मैले चाहिँ आजको भ्लग चाहिँ ट्राभल भ्लग, अब पोखरासम्मको, काठमाडौँदेखि पोखरासम्मको भ्लग बनाउँदैछु। त्यही हो। अनि यो चाहिँ होस्टेल थियो हाम्रो, यो रुम थियो। यो रुम हामीले यति धेरै मेमोरी हाम्रो यो रुममा, we gonna miss this room अति नै। गाइज, हाम्रो प्याकिङ भइसकेको छ। यहाँ, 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 यहाँ सब प्याकिङ भइसकेको छ। अब हामी निस्किन लागेको। अस्तिको रुम कस्तो थियो, आजको रुम हेर्नुहोस्। Bye bye room, bye, we gonna miss you. Guys, यति हतार भयो, यति हतार भयो कि हामी यस्तो हतारमा पस्यौँ गाडीमा अनि एकदमै ढिलो भयो थियो कि हामी एकदम अलमल्ले थियौँ। अनि my God guys, अति नै भयो आजको दिन त यहाँ। Oh shit. अब चाहिँ गाडी चढ्यौँ फाइनली। अनि अब गाडीमा आनन्दले बस्छौँ। यहाँ म छु। गाइस, हिजो पानी परेको थियो नि त, अनि बाटो कस्तो छ, I can't, यस्तो कुहिरो ला, यसरी पहिरो आहा, यसरी गएको रहेछ। Oh my God. यस्तो छ। अहिले सुतिरहेको, सुति सुति आयौँ। हामी ठ्याक्कै गाडी चढेको 1 घन्टा भइसक्यो रहेछ, 8:01 भइसक्यो। अनि हामी चाहिँ मजाले सुत्दै आयौँ, किनकि अब ट्राभल मोबाइल चलाउने कुरै भएन। अनि अब भिडियो बनाउनु पऱ्यो भने के भिडियो बनाउने, अनि त्यही भएर अहिले चाहिँ मजाले रेस्ट गर्दै आयौँ, आनन्दमा सुत्छ नि त, कम्फर्टेबल। अनि यता हेर्दा सुतिसक्यो, सुतिरहेको क्या हामी सबै। गाइस, यहाँको टनल पनि फिनिस हुन लागिसक्यो रहेछ। कस्तो कुहिरो लागेको तर बाटो चाहिँ यहाँ चाहिँ त्यो खनेको भएर होला नि कस्तो भयो। कुहिरो लागेर केही देखिँदैन। कस्तो छ। अहिले चाहिँ एकैछिनमा छाङ्गा भयो है। अघि चाहिँ कुहिरो थियो, यहाँ चाहिँ छाङ्गा भएछ। कति पछि हरियो देखेर कस्तो खुसी मिल्यो है होइन गाइस भन्नुपर्दा। कस्तो हरियो, ए छेकियो यसले। हरियो छ बाटो फेरि। बाटो चाहिँ हेर्नु गाइस, बाटो हेर्दा काठमाडौँ जस्तो छ, तर हामी पोखरा जाँदैछौँ। Tea break. एक निन्द्रा थाकिसक्यो। अब त्यसपछि टी ब्रेकमा जान्छौँ हामी। मेरो कपाल बिग्रिसक्यो त। गाइस, यो चाहिँ हाम्रो भेरी भेरी गुड मर्निङ। हामी यहाँ छ अनि अहिले चाहिँ हामी छौँ, कहाँ छौँ हामी, कहाँ हो यो? यो त कहाँ थाहै छैन हामीलाई। यहाँ यसरी अनि हामी चाहिँ स्विफ्टमा आएको। यो चाहिँ हाम्रो गाडी हो। यहाँ चाहिँ अरू चाहिँ रहेछ त्यहाँ एउटा, त्यो चाहिँ कताबाट आएको तर थाहा भएन। जस हामी चाहिँ यहाँ, अनि यहाँ चाहिँ हामी दुइटा कपल्स, अनि हामी चाहिँ अब यहाँ एक निन्द्रा पाकिसक्यो हाम्रो। अब अनि अरू निन्द्रा चाहिँ अब फेरि स्टार्ट हुन्छ। अब चाहिँ एकछिन हामी यहाँ छ क्याफे, यहाँ क्याफेमा अब एकछिन चिया कफी खान्छौँ अनि त्यसपछि भेट्छौँ। गाडीमा चाहिँ सबै आइसक्यो, हाम्रो टी टाइम सकियो। हामी चाहिँ धादिङमा के अरे दुनी बेसी के हो सिरे के हो भन्ने ठाउँमा कता छौँ भन्ने चाहिँ आएन। अब चाहिँ जान्छौँ हामी, खाजा चाहिँ खायौँ, अब फेरि खाजापछि अनि हल्का लोकल चिप्स थियो, यो चिप्स खाँदैछौँ। हामी चाहिँ भर्खर उठेको अनि अहिले चाहिँ म कस्तो गर्मी हो र। अहिले चाहिँ हाम्रो लन्च ब्रेक भएको छ। हाम्रो रिट्रिट कस्तो राम्रो छ। हामीले खाना खाने ठाउँ यहाँ हो। अब चाहिँ हामी पहिला रेस्टरुम जान्छौँ अनि मुखसुख धोएर फ्रेस भएर बल्ल खाना खान्छौँ। खाना खाने बेला भेट। यहाँ चाहिँ हामी हाम्रो लन्च यहाँ के रोपेको थियौँ यता। यो चाहिँ हाम्रो लन्च खाने ठाउँ हो, यहाँ छ। हामी चाहिँ खाना लिन जान्छौँ। अब दुइटा टिकट प्रकृतिले चाहिँ खान्न, सिमरन र मैले मात्रै हो। अब यहाँ बुफे हुन्छ, अब यो बुफेबाट निकाल्नुपर्छ। अब यहाँनिर चाहिँ यहाँ यो हुन्छ, यहाँबाट निकाल्नुपर्छ। त्यही भएर अहिले पछि निकाल्छु, यो लिइरहेछ खाना हुन्छ त्यही हो। यहाँ छ भ्यू, भ्यू हेर्दै यहाँ कस्तो राम्रो छ कि यो। अनि यहाँ यसरी छ। अनि here is our meal. ल अब हामी छिटो, किनकि टाइम छैन धेरै, त्यही भएर छिटो छिटो खान्छौँ। अनि यहाँ छ खाना। खै खाना खाएर सक्यौँ। अब चाहिँ टाइम पनि भ्याइन लाग्यो। अब मैले चाहिँ खाएर भ्याएँ, सिमरनले चाहिँ खाँदैछ, प्रकृतिले चाहिँ खाना खान्न अरे। छ्या कस्तो कालियाको म चिपिक्कै भयो कि यस्तो बाफ्यो यहाँ। Bye bye, we visit you next time. अब नेक्स्ट टाइम आउँदाखेरि हामी भिजिट गर्ने। अहिले चाहिँ खाएर सकाइसक्यौँ। भ्यायौँ। अब चाहिँ जान्छौँ गाडीमा। हाम्रो गाडी चाहिँ यताको हो, यो 1388 यो वाला हो हाम्रो गाडी चाहिँ। फाइनली पेट टन्न गरेर आयो। अब आनन्द बस्छौँ। अब फेरि गाडी चल्छ, फेरि निन्द्रा लाउँछ। बाहिर त यति गर्मी कि यति गर्मी, हुन चाहिँ भित्र एसी भएर नि हो, तपाईँहरूले थाहा पाइराख्नुभयो होला एसीको साउन्ड। अनि गर्मी भएर म मुख पनि धोइदिएको, कपालहरू त्यस्तै छ। Oh my God. अब पोखरा जान ठ्याक्क आधी बाटो भयो होला, किनकि आधी बाटोमा खानु बोलाउँछ नि त, त्यही हो। सो एक्साइटेड गाइस। हामीले चाहिँ गाडी हिँड्यो, अब हामी पुरिङटार छोडिसक्यौँ हामीले। अब चाहिँ यतिकै बस्छौँ, अनि त्यसपछि बस्दा बस्दै फेरि निन्द्रा लाउँछ, अनि सुत्छौँ। अनि सुतेर भ्याएपछि अब तपाईँहरूलाई फेरि देखाउँछु अलिअलि बाटोको नजरियाहरू देखाउँला, केही नयाँ नौलो देखेछ भने, नत्र त्यस्तै हो। मलाई गाइजहरूले यताउता हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ आयौँ भनेर। सो हामी चाहिँ अहिले आइपुगिसक्यौँ रे चाहिँ।
हामी चाहिँ अब यति भएपछि त अब हामी पोखरा आउन लाग्यो भन्ने हुन्छ क्या हामीले यो ठाउँ देखेपछि चाहिँ। अब के ठाउँ हो भनेर भिडियोमा थाहा पाइसक्नुभयो, अब भनिराख्नु पर्दैन नि त। अब यो त कस्तो राम्रो बनाएको कि यो। ओ my God, हामी 3 महिना नभएको त यो बाटो त यस्तो राम्रो बनाएछ। ए आफू खैरेनीको बाटो त अति नै दामी भयो, हेम्जाको बाटो जस्तै होला आफू खैरेनीको बाटो पनि। यस्तो सिलिक्क चिल्लो देखिरहेको हेर्न सक्नुहुन्छ। जस हामी 3 महिना बस्ने जेलसम्म धेरै प्रगति भएछ यता पनि। कस्तो राम्रो भयो कि यो बाटो त गाइस, सिरियसली। यो बाटोसँग त अति नै लगाव बुझियो जस्तो। गाडीबाट त यस्तो राम्रो देख्यो, बाहिर स्कुटर बाइकमा हिँड्दा त oh my God guys, oh my God। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आइपुग्यो भने ठ्याक्कै यहाँ हाइड्रो पावर छ नि, बिजुलीको समथिङ के हो नि, आबु खैरेनीमा बिजुलीको हाइड्रो पावर कि के हो भन्छ, यस्तो लाग्यो। त्यहाँ आइपुग्यौँ। अब सुन पोखरा पनि पुग्छौँ। अब I guess 2 घन्टा कि त 2.5 घन्टामा त हामी पोखरा पुग्छौँ, किनकि बाटो एकदमै राम्रो भयो रहेछ। तापनि हामी आज त एकचोटि नै जाममा परेनौँ के, ट्राफिकमा एकचोटि पनि परेनौँ। यहाँ चाहिँ यहाँको ड्याम ड्यामको अति बवाल बाटो त, कति बाटो बाटो भनेर त मलाई यति राम्रो लाग्यो मलाई यहाँको बाटो यो। आएँ अनि कोत्रे आएको त बिउजिएँ, अनि बिउजेर यसरी उठेर कोत्रे आएछ, ओहो भन्ने भयो। अनि अहिले चाहिँ हामी कोत्रे आइसक्यौँ। अब कोत्रे आइसक्यो, अब पोखरा त आइसक्यो, कोत्रे आइसक्यो, मजु पनि आइसक्यो यहाँ बोल्दा बोल्दै। अब एकैछिनमा पोखरा पुग्छ। अब चाहिँ यही भने म डाइरेक्ट पोखरा गएर भेट्छु तपाईँहरूलाई। हामी चाहिँ अहिले विजयपुर आइसक्यौँ। अब चाहिँ अमरसिंहमा झर्छौँ। अनि हामी यहाँ रेडी भइसकेको छौँ लिएर। अनि अमरसिंहमा झरेर सामानहरू यति धेरै छ, ए भगवान्, सामान त देखिसक्नु भयो हो घाम। अनि त्यो सामान सारेर अनि घर जान्छु। अनि त्यति नै हुन्छ होला मेरो भ्लग। फाइनल्ली पोखरा आइपुग्यो। पोखराको हस्पिटल घर आयो गाइस, घर आयो घर। जय हस्पिटल चोकमा छिटो अब घर डाइरेक्ट घर गएर सामान। घर आइसकेको अवस्था, घर आएको अवस्था। यस, अहिले चाहिँ रेस्ट गरेर फ्रेस भएर बसिसकेँ। अब फेरि सामानहरू पनि थन्काउँछु, त्यही भएर भिडियो इन्ड गर्दैछु। Hope you guys like this video. Please don't forget to like, share and subscribe to my video अनि my channel. अनि आजको भ्लग यति नै थियो। So bye guys, until next video, see you soon, bye.